लाई माध्यम बनाएर लगानीकर्तालाई लुट्न कतिसम्मका खेल हुन्छन्। हामीले डुबाउँछ भन्दै थियौँ, रिलायन्स स्पिनिङ मिल्सको आइपिओले सुरुमै 1 अर्बभन्दा बढी डुबाइदियो। 820 रुपैयाँ 80 पैसाको आइपिओलाई नेप्सेले 300 रुपैयाँसम्म मात्रै ओपनिङ रेन्ज दियो। एकै कित्ताको 520 रुपैयाँ डुब्यो। अब यस्तै खेल पाल्पा सिमेन्ट इन्डस्ट्रिजको तानसेन सिमेन्टले समेत मचाउने तयारी गरेको छ। यसको रेकर्ड झन खराब देखिन्छ। फलत कतिपय लगानीकर्ताहरू भन्दैछन् तानसेनको आइपिओ झन ननसेन्स छ। के हो खेल? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आइपिओमा लगानी, बालुवामा पानी। रिलायन्स पछि पाल्पा सिमेन्टको पनि उस्तै छ कहानी। सोझो तरिकाले कमाए हुन्न र जनतामाथि अन्याय गर्न ढाँटछल गर्नै पर्ने हो र? किनकि दुवै कम्पनीले यसै गरी जनतालाई झुक्क्याएर आफू मात्रै कमाउने बाटो समाएका छन्। त्यसमध्ये रिलायन्स स्पिनिङ मिल्सले गरेको बदमासी सरकारी तौरबाटै प्रमाणित भयो। अब पालो पाल्पा सिमेन्टको आउँदैछ। संसारकै महँगो देखिने आइपिओ जारी गरेको रिलायन्स स्पिनिङ मिल्सलाई नेप्सेले सूचीकृत गर्दा हैसियत देखाइदियो। 820 रुपैयाँ 80 पैसा मात्रै कहाँ हो र? यसले संस्थागत लगानीकर्तासँग एक कित्ताकै 912 रुपैयाँ उठायो। कम्पनीको बिजोगपूर्ण हाल हेर्दा जुन अहिलेसम्मकै अत्याधिक हो। तैपनि उसले यसकै आधारमा 242 रुपैयाँदेखि 716 रुपैयाँसम्म पहिलो कारोबारका लागि ओपनिङ रेन्ज पाउने आश गरेको थियो। तर नेप्सेले तिमीले पेश गरेको विवरण पर्याप्त छैन, तिम्रो प्रति सेयर नेट वर्थ अनुसारको हैसियत 100 रुपैयाँदेखि 300 रुपैयाँ मात्रै ओपनिङ रेन्ज हो भन्दै सीमा तोकिदियो। फलत पहिलो लटमै लगानीकर्ताहरू 520 रुपैयाँ घाटा खान बाध्य बने, किनकि 820 रुपैयाँ 80 पैसामा किनेको सेयर अधिकतम गर्दा पनि 300 रुपैयाँमा बेच्नुपर्छ। यस आधारमा सो कम्पनीमा लगानी गर्ने प्रति व्यक्ति औसत 26,000का दरले करिब 1 अर्ब रुपैयाँ पहिलो कारोबारमै गुमाउने अनुमान छ, जुन सोमबारबाटै सुरु भएको छ। 130 कित्ता किनबेच भयो, 11वटा कारोबार भए, 330 रुपैयाँ पुगेर ब्रेक लाग्यो, अर्थात् लगानीकर्तालाई डुबाउन सुरु भयो। तर नेप्सेको निर्णयले भौन्न भएर डुब्ने त्रासमा रहेको रिलायन्सले झटपट विज्ञप्ति निकालेर नेप्सेको निर्णयप्रति आपत्ति जनाएको छ। त्यति मात्रै कहाँ हो र, उसले भनेको छ सेयर ओपनिङ रेन्ज रु 100 देखि 300 रुपैयाँ निर्धारण गरिएको जानकारी प्राप्त भएको छ, जुन अङ्कित मूल्यको 3 गुणासम्म मात्रै हो। यो सीमा यसअघि अन्य कम्पनीहरूको सूचीकरणका क्रममा अवलम्बन गरिएका आधार र अभ्यास विपरीत रहेको कम्पनीको बुझाइ छ। अर्थात् रिलायन्सले सेटिङ मिलाएर नेप्सेको मापदण्ड नै परिवर्तन गर्न खोजेको विषय पनि सार्वजनिक भएको थियो, जुन कुरा सञ्चार माध्यममा छताछुल्ल भएपछि बिग्रियो। अहिले नेप्से विरुद्ध आपत्ति जनाउन उत्रिएको देखिन्छ। यसै पनि आइपिओको अनुमतिका लागि धितोपत्र बोर्डका अध्यक्ष सहितलाई 9.5 करोड घुस बुझाएकोदेखि घाटामा रहेको कम्पनीलाई फर्जी नाफा देखाएर नक्कली विवरणका आधारमा आइपिओ जारी गरेको विषयसम्म बाहिर आएका छन्। यो विषयमा अर्थ मन्त्रालयले समिति नै बनाएर छानबिन गरिरहेको छ। तर रिलायन्स मौन छ, फलत उसको गल्ती नै छ भन्ने पुष्टि मात्रै हुन खोज्दैन। लगानीकर्ताको पैसा डुब्न पुग्दा सेयर बजारमा तनाव उत्पन्न भएको छ। यही कम्पनी हो जसले 75 करोड रुपैयाँ विद्युत बक्यौता तिरेको छैन। यही कम्पनीका मालिक पवन गोल्यानले विद्युत प्राधिकरण विरुद्ध मुद्दा नै हालेका छन्। उनी देशकै ठुला माफिया व्यापारीका रूपमा आलोचित छन्। अर्का सञ्चालक शशिकान्त अग्रवाल उखु किसानमाथि शोषण गर्ने चिनी माफिया रहेको आरोप पनि छ। अहिले झन् अर्को विषय सार्वजनिक भएको छ। आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा कम्पनी 27.24% घाटामा डुबेको छ। अघिल्लो वर्ष 18 करोड 88 लाख रुपैयाँ खुद नाफा थियो, अहिले 13 करोड 74 लाख मात्रै छ। रिलायन्स पछि लगानीकर्ता डुबाउने लाइनमा छन् पाल्पा सिमेन्ट इन्डस्ट्रिजका मालिक राजेश अग्रवाल। यिनको आइपिओ धन्दा पनि जनतामाथि नै लुट मचाउने प्रकृतिको छ। पहिलो तथ्य, आइपिओ निष्कासन गर्ने खेलकै लागि 2 महिनाकै अवधिमा 12वटा फर्जी कम्पनी खडा गरेको फेला परेको छ। यी कम्पनीको सूचीहरू हेर्नुहोस्। यिनीहरूमाथि छानबिन हुन आवश्यक छ, किनकि पाल्पा सिमेन्टले सहायक रूपमा यी कम्पनीहरू स्थापना गरी शङ्कास्पद लगानी र कोष डाइभर्सन गरेको शङ्का छ। आर्थिक वर्ष 2079-80 मा झन्डै 47 करोड 25 लाख रुपैयाँ लगानीमा कम्पनी खोलेको देखिन्छ, तर 3 वर्षसम्म कुनै कारोबार सञ्चालन भएका छैनन्। दोस्रो तथ्य, आर्थिक वर्ष 2080-81 र 81-82 मा मूल्य अभिवृद्धि कर भ्याट फिर्ताका लागि पेश गरेको विवरणमै शङ्का छ। उसले 3 अर्ब 34 करोड 19 लाख बढीको करयोग्य खरिद देखाउँदै 43 करोड 44 लाख 58 हजार 379 रुपैयाँ भ्याट क्रेडिट दाबी गरेको थियो। झन्डै 30 करोड रुपैयाँ राजस्व छली र 43 करोड भ्याटमा समेत गोलमाल गरेको आशंका छ। उसले विवरण नबुझाउने नन फाइलर कम्पनीसँग कारोबार गरी नक्कली भ्याट बिल प्रयोग गरेको स्रोतको दाबी छ। र फागुन 12मा आइपिओ जारी भयो। कम्पनीको वित्तीय अवस्था सन्तोषजनक छैन। लगानीकर्ता जादुको छडी चले मात्रै नाफा कमाउन सफल हुनेछन्, नत्र कम्पनी मात्रै फाइदामा पुग्नेछ। किनकि आर्थिक वर्ष 2081-82 को एउटा तथ्याङ्क अनुसार कम्पनीको खुद नाफा 9 करोड 73 लाख रहेको छ। तर यही आर्थिक वर्षमा लामो अवधिको ऋण 5 अर्ब 66 करोड र छोटो अवधिको ऋण 75 करोड रुपैयाँ छ। अब ऋणमा डुबेको कम्पनीको आइपिओ किनेर कसरी धनी भइएला? चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासको वित्तीय अवस्थाले झनै झस्काएको छ, किनकि मुनाफा 73% घटेको छ। अर्थात् 9 करोड 75 लाख 45 हजारबाट खुम्चिएर 2 करोड 63 लाख 76 हजारमा सीमित बनेको छ। यस्तो कम्पनीलाई नियामक निकायले कुन आधारमा आइपिओ निष्कासनको अनुमति दिए होलान्? र देश नै सेटिङमा चलेको छ। यस्तै कम्पनीलाई मालामाल बनाउन नियामकहरू पनि होस्टेमा हैस्य गरिरहेका छन्। वित्तीय रूपमा धराशयी भएपछि आइपिओ निष्कासनको बाटोमा अघि बढेको पाल्पा सिमेन्टले करोडौं भ्याट र राजस्व छली गरेको विषयलाई सामान्य मान्न सकिँदैन। एकातर्फ रिलायन्स जस्ता कम्पनीले करोडौं रुपैयाँ विद्युत बक्यौता ठगी गरेका छन्, अर्कोतर्फ पाल्पा सिमेन्ट जस्ता कम्पनीले राजस्व नै छली गरेको आशंका छ। जता पनि देश नै डुब्ने काम भइरहेका छन्। व्यक्ति मोटाएर राज्य दुब्लाउने यस्ता विषयमाथि कहिले होला निष्पक्ष छानबिन र कारवाही? यहाँ त राज्यकै नियमनकारी निकाय नै यस्तै स्वार्थ समूहको प्रभावमा परेका छन्। यता लुट र भ्रष्टाचार विरुद्ध छिडिएको जेनजी विद्रोहको रगत सुक्न पाएको छैन, उता लुट मच्चिएको मच्चियै छ। लुट कान्छा लुट, यही देशमा छ छुट। हौस् त समय।